भाग यस्तो स्पिड कुद्दो रहेछ नि। हेलो गाइस, अहिले चाहिँ म ठ्याक्कै जावलाखेलको चिडियाखानाभित्र म आइसकेको छु। गेट चाहिँ उहाँ परतिर छ, ठ्याक्कै यतापट्टि यस्तो छ। अहिले चाहिँ म यहाँबाट यस्तो एक राउन्ड हान्ने स्थितिमा छु। यहाँभित्र के के रहेछ त्यो चाहिँ सबै सम्पूर्ण कुराहरू चाहिँ देखाउने कोसिस गर्नेछु। र मेरो नयाँ गोरेटो पेजलाई सबैजनाले फलो गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला। र पेजमा चाहिँ डेली भिडियोहरू, मिनी भ्लगहरू आउनेछ र सबैजनाले फलो गरिदिनु होला। र युट्युब च्यानल युएल सुब्बा भ्लगलाई पनि सबैजनाले फलो गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। र अब हामी यहाँभित्र के के रहेछ त्यो सम्पूर्ण भागहरू चाहिँ देखाउनेछु। अहिलेलाई म चाहिँ जाँदैछु, कस्तो रहेछ, के के रहेछ। पहिला चाहिँ धेरै जिनिसहरू थियो यहाँभित्र होइन, अहिले चाहिँ के के रहेछ हामी देखाउने कोसिस गर्नेछौँ। यो पोखरी ठुलो छ, यस्तो छ यहाँबाट। यो पनि एकछिनपछि सबै दामी ठाउँबाट पारीबाट म देखाउनेछु। पारी पनि कस्तो देख्दो रहेछ, मधुको बोट जस्तै छ। यहाँबाट यस्तो भित्र जानुपर्छ है त। ल आजको भ्लग चाहिँ कछुवाबाट स्टार्ट भयो है। ल कत्रो कत्रो रहेछ यार। आमामा डल्फिन पनि रहेछ यार। हँ? ऊ त्यो
हुन्छ डल्फिन।
ऊ त्यो हो के हो त नि? ऊ त्यो उयो ऊ त्यो हो, उयो सेतो सेतो
Yellow and blue blue quarter.
Dolphin. Dolphin त यहाँ पो छ त। ऊ जावलाखेलको डल्फिन कत्रो यार, यो त कत्रो यार डल्फिन यार। हँ?
के
ए नाम धरी पो हुन्छ। म त यो जावलाखेलको डल्फिन भनिरहेको त यार। थेत्तेरिका यार, कत्रो अजिङ्गर यार। आमामा एक थोप्ले सर्प ऊ त्यहाँ छ गोमन। मरेको कि यो जिउँदैछ हौ?
जिउँदैछ नि, कहाँ मर्नु हो।
हँ? ए कछुवा
रातो काने कछुवा अरे।
कुन देशमा पाउँदो रहेछ है यो धेरै जस्तो?
मेक्सिको गल्फ, संयुक्त राज्य अमेरिका दक्षिण भागमा पाउँछ।
ए
यसको औसत आयु चाहिँ 40देखि 50 वर्षसम्म हुँदो रहेछ है।
यस ए त्यो टाउकोमा रातो रातो हुँदो रहेछ नि त।
यसको अन्डा चाहिँ 5देखि 10 वर्षसम्म।
ऊ त्यहाँ ऊ त्यहाँ
त्यही भएर रातो काने कछुवा।
18 बस्ने समय 60देखि 90।
हो गिनिपिग मुसा यस्तो हुँदो रहेछ।
400देखि 600 ग्रामसम्मको हुँदो रहेछ यसको तौल चाहिँ।
यो कुन देशको रहेछ यो? हँ?
देश देखा छ
यो पेरु, अर्जेन्टिना, ब्राजिल, कोलम्बिया।
कोलम्बियामा।
के स्याल अरे यो?
गोल्डन ज्याकब।
ओफ कस्तो गनाउने स्याल अरे हो रहेछ यार। लास्टै गनायो यार। के गनाउँछ भने त यही पो गनाएर रहेछ यार। थेट
यो चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म बाँच्छ।
थेट लास्ट गनाइरहेको छ यार यिनीहरू त। नुहाउँदैन कि क्या यिनीहरू यार। मुनिया चरा त यस्तो भङ्गेरा जस्तो हुँदो रहेछ,
यो नि 8 वर्षसम्मको यो बाँच्ने।
भङ्गेरा जस्तो पो हुँदो रहेछ यार। ल अब हामी नेक्स्ट हेर्छौँ। रेड पान्डा, तर फोटो मात्रै छ है त्यो, मान्छे नि छ।
ऊ माथि छ, उसुतिर ठुलो।
ए माथि रहेछ नि त कालिज।
लेडी अमरेस्ट कालिज
लेडी अम्ब्रेस।
यो चाहिँ कताको लेडी अमृत भएको यार।
पछि रहेछ कालिज हो त।
वनमा पाउने नि यस्तै हो र? यो पुच्छरहरू यत्रो यत्रो नै हुन्छ।
अनि तर यो अनि कहाँको होला?
यो अर्कै कालिज हो। उयो चाहिँ भाले होला क्या, ऊ त्यो ऊ परको चाहिँ होला।
नेपाली कालिज यो चाहिँ।
नेपाली कालिज चाहिँ ऊ त्यो हो क्या,
ए नेपालमा त्यो जङ्गलमा पाउँछ त्यो।
ऊ पर
त्यस्तो चाहिँ नेपाली। यो चाहिँ कहाँको रहेछ?
ऊ पर
खतरा है।
अँ
नेपाली काली कुन देशको त्यो हेरौँ त। यो कस्तो दामी यार, यसको मयुर जस्तो जस्तो छ क्या। खोइ
यो हेर्नु न
अस्ति पेलिकन, पेलिकन।
आम्बो यार, यो त कत्रो यार।
पेलिङटन।
आमामामा
यो त अनि कस्तो खुला छोडेर यसलाई त।
यो आउनु सक्दैन नि त नि।
डर छैन होला नि त। ए
पेलिकन अरे यसको नाम, एउटा मात्रै।
नेपालमा नि पाउँदो रहेछ।
30 वर्षसम्म बाँच्दो रहेछ।
यो कत्रो यार, यो ठुलो हाँस हो जस्तो।
25 वर्षदेखि 30 वर्ष यसको औसत आयु।
नेपालमै पाउँदो रहेछ।
यो
2देखि 4वटा चाहिँ अन्डा चाहिँ 2देखि 4वटा।
युरोप युरोप समुद्र तथा तालको छेउमा नेपाल, पाकिस्तान, बङ्गलादेश, मालदिप्स
गाउँघरमा यो उडेर आयो भने यसलाई त
अचार हो।
ठुलो गिद्ध सानो चिल।
सँगै राखेको रहेछ है। यो चाहिँ ठुलो छ क्या,
त्यसले त मान्छे
यो पुरा हेरिरहेछ।
चिनो चोक्ता चोक्ता
ऊ यहाँ छ।
कालो
यो चाहिँ चिल, कालो चिल सँगै राखेको रहेछ क्या, यहाँ रहेछ कालो चिल।
अनि सब गरेर त्यत्तिकै छ। यहाँ त फेरि यो के हो?
यहाँ चाहिँ के हो यो?
सवारी,
के अरे यहाँ सेतो सवारी।
सेतो सवारी क्या।
खासै इन्ट्रेस्ट लागेन हौ यस, बकुला जस्तो छ यार,
20 वर्षसम्म बाँच्दो रहेछ यो।
बकुला जस्तो छ यो, अलिक इन्ट्रेस्ट लागेन कि। अब यो सुगा चाहिँ अब कुन देशको रहेछ है?
अनि पाउँछ होला हौ यो त। यो कन्डे सुगा, ए सुगा, कन्डे सुगा,
कन्डे
भारत महा
कन्डे कन्ठे।
नेपालमा पाउँदैन र यस्तो सुगा, नेपालै छैन त यार।
पाउँदैन होला नि,
अनि त्यो मकै खान आउने सुगाहरू त्यस्तै त।
यस्तै त हो नि,
त्यो अलिक ठुल्ठुलो होला नि, यो त अलिक सानो सानो छ।
होइन है, यस्तै आउँछ है, यस्तै आउँछ है
50 वर्ष मात्रै हो बाँच्ने हो।
अनि
हाम्रो गाउँतिर। कस्तो सुगा यहाँ होला दक्षिण एसिया, मलेसिया, इन्डोनेसियामा पनि पाउँदो रहेछ होइन।
चेक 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 गरिरहेछ। ओ हेलो, कुन चाहिँ?
यही
ए
यो के हो? काकातुवा भन्ने।
खोइ
कहाँ छ है काकातुवा?
खोइ, ए सबै मिक्स माक्स रहेछ नि त।
नेपालको चाहिँ छैन र यहाँ,
कराल, कराल सुगा, कराल सुगा, कान्चे सुगा, के के सुगा हो सुगा।
नेपालको चाहिँ छैन क्या, 3-4 थरी जस्तो छ।
यहाँ चाहिँ ढुकुर पनि राखेको रहेछ।
ओ के भयो अस्ट्रेलियामा अरे,
यो चाहिँ काकातिल, काकातिल है।
अस्ट्रेलियामा पाउने रे यिनीहरू।
25 वर्षसम्म बाँच्ने।
आमामामा, काकातिल कहाँ?
ए त्यो टाउकोमा मात्रै यस्तो
उयो ढुकुर पनि छ, ऊ त्यो, ऊ त्यो, ऊ यो चाहिँ नेपालको फेरि। यो चाहिँ कुन देशको फेरि? यो कत्रो कत्रो यार यो त।
मकाउ रे, मकाउबाट ल्याएको।
मकाउ मकाउ मकाउ।
लु मकाउको सुगा यहाँ अत्रो अत्रो छ ऊ।
50 वर्षसम्म बस।
होइन होइन, मकाउ चाहिँ नाम हो।
ए मकाउ चाहिँ नाम हो।
हजुर।
कत्रो कत्रो यार यिनीहरू त।
यो धेरै हल्ला गर्ने खालको जात हो।
अँ
यसले त मासै निकाल्छ
50 वर्षसम्म बाँच्ने हो।
कति वर्ष अरे
50।
50 50।
यसको वर्ष?
अँ
आमा
स्वर त कत्रो हो,
50 वर्ष हो।
जम्मा दुई दिनमा यसले बच्चा निकाल्छ कि।
हो, यिनीहरूले त म्युजिक पनि सुन्छ है क्या हो। यहाँ त साउन्ड बक्सहरू छ त।
कुन छ साउन्ड बक्स खोइ?
ऊ पर ऊ यहाँ।
यिनीहरूको
ए बुढ चाहिँ हो।
मर्ने गरी कराउँदो रहेछ। जम्मा 2 दिनमा चल्ला निकाल्छ,
अन्डा चाहिँ 2टादेखि 3टा मात्र।
फेरि चल्ला चाहिँ 2 दिनमा निकाल्छ, 2 दिनमा निकाल्ने लामो टाइम बाटो।
सरी,
यो चाहिँ के हो यो फेरि?
काकातुवा। काकातुवा।
काकातुवा,
यो त कहाँ सुने सुनेको लाग्छ फिल्ममा।
अस्ट्रेलिया,
झन् त 60 वर्ष त है।
40देखि 60 वर्ष।
अँ 30 दिनमा अन्डा निकाल्दो रहेछ।
ऊ पर छ, ऊ पर
कति दिनमा
30 दिनमा
अस्ट्रेलिया।
अन्डा चाहिँ 3वटासम्म पार्दो रहेछ
काकातुवा होइन
ल
महिनाले।
के गरेको हो? हाँ माया गरेको? अँ भन्छ त नि। हाँ के गरेको? हाँ के गरेको? माया गरेको? हाँ के अरे? यहाँ आइज न, यहाँ आइज। ओए बोल्दो रहेछ है यिनीहरू त। तिमीहरूको घर कहाँ हो? तिमीहरूको घर कहाँ हो? ओए बोल्छ के यो त यार? अँ ऊ के अरे?
जिस्काएको जिस्काएको हो।
हाँ यहाँ आइज त, यहाँ आइज त, यहाँ आइज। यहाँ आइज नि, यहाँ आइज। ओए हाँ
बाई बाई रे क्या ल।
ए बाई बाई, ल ल ल ल बाई बाई, ल ल गएको।
कहाँ गयो बिचरा।
प्रेमी चरा,
ओहो प्रेमी चरा नि हुँदो रहेछ है।
love bird.
यस्तो हुँदो रहेछ प्रेमी चरा त, यस्तो पो हुँदो रहेछ।
Oh my God.
सुगाको जस्तो मुख हुँदो रहेछ है यिनीहरू।
लभर।
यो चाहिँ कुन कुन चरा?
प्यारो सिनिकल।
सेनेगल प्यारोट।
सेनेगल प्यारोट भनेपछि यो सिधै अफ्रिकातिर पाउँछ।
यो चाहिँ 25 देखि 30 वर्षको यसको औसत आयु।
ल नेक्स्टमा हामी जाउँ।
भने
ल नेपालको राष्ट्रिय चरा चाहिँ यही हो। ल ऊ पर हो, भाग्यमानीले मात्र देख्नु पाउँछ कि। ऊ त्यहाँ छ,
यो नि त होला नि, पोथी डाँफे हो क्या यो
ऊ यो हो डाँफे, ऊ यो मेन डाँफे चाहिँ ऊ परको हो, ऊ त्यो।
चाहिँ पोथी होला कि
12 वर्षसम्म।
यो चाहिँ उयो पोथी हो, ऊ यो चाहिँ भाले हो, ऊ यहाँ पर।
कालिज र पोथी त चिन्दैन रहेछ।
यो चाहिँ मयुर है।
मयुर खोइ, अँ यहीँ रहेछ नि त। यो पोथी हो, पल्लो चाहिँ भाले हो।
8 वर्षदेखि 9 वर्षको।
कस्तो नाच्थ्यो कि बेला बेलामा।
आज यसलाई नाच्नु मन लागेको छैन।
के
यस्तो गाडीको पनि व्यवस्था छ।
मयुर यहाँ छ, हेर्नु मयुर ऊ त्यहाँ।
आयो है, आयो है।
त्यही गर्दैन।
ए ढुङ्गा खान्छु क्या अहिले।
कत्रो यार, कति किलो होला है यो? यहाँ
ओइ ओइ आयो त, हेर्नु जुत्दो रहेछ के।
यसको लुगा त खतरा हुँदो रहेछ त। हिमाली कालो भालु। आमा आयो है, आयो है, आयो है।
चितुवा
चढ अब माथि
गयो है अहिले।
यसरी जाँदो रहेछ नि।
त्यसरी पो जाने रहेछ है यिनीहरू त, माथि माथि रुखमा पनि चढ्दो रहेछ है।
गयो उता हेर्दैछ।
निस्क्यो ओर्ले ओर्ले
गयो।
उता गयो।
अब फाइट खेल्छ होला यो दुइटा। आमा खतरा। ल 200 रुपियाँ पचायो क्या यसले गर्दाखेरि। 200 रुपियाँ खेरो गएन। कला देखायो क्या।
200 रुपियाँ पछि है।
200 रुपियाँ पचायो क्या यसले।
अनि किन पर्छ पैसा?
अनि अघि टिकट काटेको नि, अनि 200 रुपियाँको।
ए म त यहीलाई दिनुपर्ने कि भनेर नि।
होइन,
कस्तो कराएको है तपाईँको साथीभाइ है।
कहाँ
कस्तो मजा आउँछ होला है यसलाई।
कहाँ हुन्छ मिन?
वन मान्छे,
त्यो वन मान्छे?
ए वन मान्छे हो यो।
तिमाङ वन मान्छे
Please don't not.
Oh my God, लड्दा नि लडेको छैन एकचोटि नि।
कहाँ लड्छ त त्यो?
कहाँ लड्छ त नि? हेर्नु न कसरी के च्याप च्याप समातेको उसले हामीलाई देखाएको होला क्या।
यसको मुख कत्रो यार, आँखा। आमाम अबुई उठ्यो।
ऊ
आम्बो कत्रो हुँदो रहेछ नि।
काट्थे भयो।
आमा आयो है, आयो है, यता आयो है, आयो है। कत्रो नि केटी नै यत्रो हुँदो रहेछ नि। आमामा
पाटे बाघ हो यो,
कत्रो टाइगर हो,
पाटे बाघ।
कत्रो त्यो त झन्। आमामामा
अस्ति यत्रो आएको थियो होला कि पोथी है।
मैले आजै हो यस्तो लाइफ देखेको यार।
यसलाई त कहाँ मार्न सक्छ त मान्छेले
सँगै आयो।
आमामा हेरौँ त नि कत्रो छ त नि।
यो केटाले केटीलाई फकाउन आउँदैछ, फकाउँदैछ,
जुत्नु आँट्यो है।
पिटेको होला।
गरेर है।
यो जुत्नु आँट्यो हिँडेर कत्रो यार। आम्मा।
Oh my God. जुध्न आँटेको सक्छ
बलात्कार गर्नु आँट्यो।
के भन्छ?
टाउको
भागो त्यस्तो स्पिड कुद्दो रहेछ नि,
टाउको टोक्यो हो।
हुन्छ
सुतिरहेको।
कस्तो कराउने है।
यो नील गाई हो, मृग जस्तो हुँदो रहेछ त, मृग जस्तै हुँदो रहेछ। मेन गेट ऊ त्यहाँ भयो, ऊ यो सेतो छ नि हो, त्यहाँबाट चाहिँ 200 रुपियाँ टिकट काटेपछि चाहिँ यहाँ यस्तोरी घुम्दै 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 यस्तो त्यो पर त्यो बोर्ड देखेको यस्तो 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 हुँदै र त्यो सेतो घरदेखि यस्तो यस्तो यहाँदेखि यहाँसम्म साढे आधी भयो। यहाँदेखि चाहिँ अब यहाँदेखि अब बाँकी छ ऊ परसम्म जानुपर्ने। ल 200 रुपियाँ चाहिँ मजाले असुल गरियो भनौँ। बच्चा के अरे यो जरायो हो। ऊ कुदो कुदो कुदो, ऊ आयो त, यहीँ आयो त, ऊ आयो त, जराएको बच्चा सिंह कसरी हेरेको यार। अँ
घुमेर एकछिन भयो नि त हजुर। ल यता छ नि त मलाई।
मृग धेरै रहेछ कि, आमा कति धेरै। ल यहाँको यो चिडियाखानाको सुविधा चाहिँ एकदम राम्रो लाग्यो र यो विभिन्न ठाउँहरूमा चाहिँ खानेपानीको व्यवस्था गरिएको रहेछ र यहाँनिर टोइलेटको व्यवस्था होइन, ठाउँ ठाउँमा टोइलेटको व्यवस्थाहरू अनि खानेपानीको व्यवस्थाहरू र यस्तो ठाउँहरू यी पानी खाने व्यवस्था यस्तो दामी दामी बनाइदिएको रहेछ, टोइलेटहरू दामी दामी। ल अन्तिम भिडियोमा चाहिँ क्रोकोडाइल नेपालीमा गोही ऊ त्यहाँ तेर्सिरहेछ, ऊ त्यहाँ ऊ आमा तिनवटा पो रहेछ त, तिनवटा रहेछ गोही। यहाँनिर नभएको चाहिँ के छ भन्दाखेरि चाहिँ जिराफ रहेछ क्या,
हरिण पनि छैन, हरिण पनि छैन।
यहाँनिर चाहिँ जिराफ नपाउँदो रहेछ, हरिण हरिण अनि जिराफ नपाउँदो रहेछ, अरू बाँकी चाहिँ सब पाउँदो रहेछ। यसरी तेर्सिरहेछ। त्यो अर्को ठुलो मुखवाला गइरहेन रहेछ, यहाँ चाहिँ त्यो चुच्चोवाला रहेछ होइन। ल यहाँको सुविधा एकदम राम्रो लाग्यो, तपाईँहरू पनि घुम्नु आउनु होला। मात्र 200 रुपियाँ टिकट रहेको छ र तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने अझ त्यसमा केही डिस्काउन्ट हुन्छ। यो चाहिँ मेन गेट भयो होइन, यो यस्तो रहेछ
नेपाल सरकार वन तथा वातावरण मन्त्रालयबाट 2052 साल पौष 14 गतेका दिन नेपालको पहिलो सदर चिडियाखानाको व्यवस्थापन गर्ने जिम्मेवारी यस राष्ट्रिय प्रकृति संरक्षण कोषले प्राप्त गरेको 25औं वर्ष पुगेको रजत महोत्सवका अवसरमा यस कोषका संरक्षक तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूद्वारा सदर चिडियाखानाको परिसरमा प्रतिस्थापन गरिएको शिलापत्र अनावरण गर्ने कार्य सुसम्पन्न भयो।
भन्नुभयो।
यतिसम्म 2077 साल फागुन 19 गते रोज 4 शुभम।
केपी ओलीले पो गरेको रहेछ है यो त। ल आज कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो मलाई त,
रमाइलो लाग्यो है? ल मलाई पनि रमाइलो लाग्यो
एक्सपेक्ट गरेको भन्दा राम्रो लाग्यो।
हो। ल धन्यवाद। यस्तो गाडी पनि रहेछ, हिँड्नु नसक्नेहरूको लागि चाहिँ यस्तो गाडी पनि रहेछ है, यो गाडी पनि रहेछ। ल दामी छ है। ल आजको भिडियो यति नै रहनेछ, अहिलेलाई बाई बाई।